घुम्टेकी छोरी म त बागलुङ्गे चेली, कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी। अब म बिस्तारै सङ्घर्ष गर्दै, दुःख गर्दै, हैन, पैसाहरू जम्मा गर्दै अनि लय शब्दहरू बनाउँदै बिस्तारै, धेरै छिटो त अगाडि बढ्न सक्दिनँ, बिस्तारै बिस्तारै। रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र, अर्कैले फसायो। अब तोरीमा त जस्तो किसिमले गाउँदा पनि भयो हैन, स्केल नटहरू नसमातिकन त्यस्तै गाउँदा पनि अब त्यो केही हुँदैन नि त।
हजुर।
स्टुडियोमा त सबै माया गरेर घरतिर त्यही भन्नुहुन्छ।
सानो भनेर भन्नुहुन्छ? मैले यति बेला सानो भनेर सम्बोधन गरेँ भनेदेखि के भन्नुहुन्छ?
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी अर्को सामग्रीको साथमा आज पनि हाजिर भएका छौँ। नेपाली कला क्षेत्रको विस्तारका निमित्त हामी सदैव यसै गरी नै जुटिरहेका हुन्छौँ र नयाँलाई प्रोत्साहन, पुरानोलाई सम्मान गर्दै यति बेला हामीले आफ्ना दैनिकीहरूलाई पनि अगाडि बढाइरहेका हुन्छौँ। युट्युबको भ्युवर्सको माध्यमबाट हामीले आफ्नो कामलाई तौलिन सक्दैनौँ। हामी नवकलाकारहरूलाई स्थापित गर्नका लागि र पुरानोलाई सम्मान गर्नको लागि अगाडि बढ्छौँ। यति बेला मसँग हुनुहुन्छ एक नयाँ गायिका, चितवनको माडी उहाँको जन्मस्थान, अहिले काठमाडौँमा आउनु भएको छ। एउटा गीत रेकर्ड भएको छ, उहाँको नाम सपना सानु। सपनाजी, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै।
काठमाडौँ कहिले आउनुभयो?
अस्ति आयो।
अस्ति आउनुभयो।
हजुर।
गीत रेकर्ड गर्नै आउनुभयो?
हजुर।
यहाँको साङ्गीतिक रुचि कसरी अगाडि बढ्यो अथवा साङ्गीतिक रुचि कुन ढङ्गले भयो
कुन ढङ्गले भन्दा नि
भन्दाखेरि यो क्षेत्रमा प्रवेश गर्छु भनेर सोच कसरी पैदा भयो?
मलाई सानैबाट सोच हुन्थ्यो कि गीत गाउने सुन्ने असाध्यै मन पराउँथेँ म।
हजुर, पहिलेदेखि नै?
सानैदेखि।
सानैदेखि त्यस्तो रुचि भएको, अहिले त सानैदेखि रुचि भयो भनेदेखि मिडियामा आएर तहल्का मचिन थालिसकेको छ। बाल कलाकारहरूले धेरै राम्रो स्थान पनि जमाउनु भएको छ।
हजुर।
तपाईँ ठुली भइसक्नुभयो नि त अहिले त।
हजुर।
किन ढिला प्रवेश गरायो यो क्षेत्रमा?
मलाई साथ सपोर्ट थिएन।
साथ सपोर्ट थिएन, मिडियाको त्यति विकास पनि थिएन, युट्युबको माध्यमबाट अथवा टिकटकका माध्यमबाट त्यति भिज्न सक्नु भएन हो।
हजुर।
अहिले यो क्षेत्रमा आउनु भएको छ, कुन माध्यमबाट आइपुग्नु भयो त? कसको साथ प्राप्त भयो?
पवनको।
पवनजीको।
हजुर।
पवन विश्वकर्माजी, जो एक्सन स्टुडियोको रेकर्डिस्ट हुनुहुन्छ, राम्रो कलाकार पनि हुनुहुन्छ।
हजुर। हजुर।
कतिको उज्जवलता देख्नुहुन्छ? आफ्नो साङ्गीतिक यात्रा शुभारम्भ गरिसक्नु भएको छ, यो क्षेत्रमा स्थापित हुनेमा कतिको आशावादी हुनुहुन्छ?
मलाई आशा छ बिस्तारै
आश छ।
अगाडि बढ्न सक्छु जस्तो लाग्छ।
टिकटक चलाउनुहुन्छ कि चलाउनुहुन्न?
चलाउँछु।
टिकटकतिर कस्तो प्रतिक्रिया आउँछन्? यहाँले आफूले गाएर पनि भिडियोहरू हाल्नुभयो होला?
हालेको छैन।
हाल्नु भएको छैन? किन यो मिडियामा परिचित भएर अगाडि बढ्ने चाह भएन अथवा त्यो एउटा सोचाइ नै बनेन यहाँलाई? सोचाइ नै बनेन, लजाउनु हुँदो रहेछ है।
गिटार हाल्न लाज लाग्छ कि गिटार हाल्न।
उमेर त्यस्तै भएर हो कि क्या हो?
होइन।
बैसमा स्याल पनि घोरले हुन्छ अरे, गीत पनि सुन्नु भएको छ? एउटा लजालु स्वभावले पनि अलिक कलकलाउँदो भएको त्यो आभास दिने रहेछ क्यारे।
हजुर।
कति सालको भन्न मिल्छ?
53 साल।
53 सालको।
हजुर।
अहिले गीत गाइसक्नु भएको छ। 53 साल भनिसकेपछि त धेरै वसन्त पार गरिसक्नु भएको छ, लगभग 7 दुन 14, 24 वर्ष भइसक्नु भयो है।
हजुर।
अलि अगाडितिरै यो क्षेत्रमा भिज्छु भनेर अग्रज व्यक्तित्वहरूको साथ लिने वातावरण कसरी मिलेन?
अब माडी जस्तो ठाउँ विकट ठाउँ छँदैछ, त्यहाँ खासै
हजुर,
कसै साथ सपोर्ट दिने मान्छे भेटाउन सकिनँ मैले।
त्यहाँ लोकप्रिय वरिष्ठ कलाकार मिलन लामा दाई पनि त्यहीँ हुनुहुन्छ क्यारे है, चितवनतिरै?
हुनुहुन्छ, तर माडीमा हुनुहुन्न।
माडीमा होइन? उहाँले गीत पनि गाउनु भएको छ, चितवनको माडीमा पनि के के शब्दहरू छन् कि। उहाँहरूसँग अलिकति निकटतम भएन र यो क्षेत्रमा अगाडि बढ्नको लागि अप्ठ्यारो स्थिति भयो है।
हजुर।
अहिले पवन विश्वकर्माजीले यो क्षेत्रमा अगाडि बढाउनको लागि साथ दिनुभएको छ।
हजुर।
कस्तो गीत गाउनुभयो? भर्खरै रेकर्ड गरेर आउनु भएको छ। म आफैले त्यो स्टुडियोमा छिरिनँ होइन, त्यो गीतको स्वाद कस्तो बनेको हो मैले थाहा पाउन सकिनँ। कस्तो गीत गाउनु भएको छ?
शीतल छायाले।
शीतल छायाले। एक टुक्का सुन्न मिल्छ?
हजुर।
एक टुक्का सुनौँ न।
हे सपना झैँ भेट हाम्रो छ धेरै खुसी, थोर थोरै लाज लाग्छ शीतल छायाले, पागलै बनायो तिम्रो मायाले, पागलै बनायो तिम्रो मायाले।
कसले लेख्नुभयो यो गीत? यहाँ आफैले लेख्नुभयो?
नै, पवनले लेखे।
पवनजीले लेख्नुभयो।
हजुर।
लय पनि उहाँकै हो?
उहाँकै हो।
तपाईँको जीवनको यथार्थतालाई मध्यनजर गरेर लेखिदिनु भएको अरे नि त पवनजीले भन्दै हुनुहुन्थ्यो, उहाँको वास्तविक जीवन कथा भनेर भन्दै हुनुहुन्थ्यो मलाई, हो?
मलाई त थाहा भएन।
थाहा भएन कि स्वयंले नभन्दाखेरि विश्वास हुँदैन भनेर हो क्या?
त्यस्तो कुरा पवनसँग भएको पनि छैन।
होइन, पवनसँग हुने कुरा भन्दा पनि तपाईँको जीवनी यथार्थतालाई चाहिँ बुझेर उहाँले लेखिदिनु भएको अरे, तपाईँको जीवनको वास्तविक कथा रे हो यो?
होइन।
होइन? घरमा को को हुनुहुन्छ?
बाबा मम्मी अनि म, त्यति हो। दाइ छिट्टो विवाह गरेर यता बाहिर हुनुहुन्छ, एउटा दाइ विदेश हुनुहुन्छ।
ए हजुर।
दिदीको बिहा भयो, बाबा मम्मी मात्रै हुनुहुन्छ घर।
तपाईँको चाहिँ बिहा भोज कहिले खान पाइन्छ? 24 वर्ष पार भइसकेछ।
अब समय आएपछि।
समय आएपछि है।
हजुर।
मङ्सिरमा आउँछ यो 78 सालको समय? आउला जस्तो छैन?
छैन, अझै 4-5 वर्ष
है। कुनै प्रेम बन्धनमा बाँधिनु भएको छ?
छैन।
छैन? त्यसो भए यति बेला यो सामग्री हेरेर बस्नुहुने आम दर्शकहरूलाई आवेदन खुल्ला गरौँ है। उहाँहरूमध्ये छनौटमा चाहिँ को पर्ने हो थाहा छैन। प्रेम बन्धनमा नभइसकेपछि त प्रस्ताव राख्न पाइयो नि त, पाइँदैन?
पाइन्छ।
नम्बर दिउँ? ठिक छ, यो प्रसङ्ग रमाइलो हो, हेर्नुहुने दर्शकहरूलाई अलि रमाइलोपन पनि चाहिन्छ के।
हजुर।
एउटा आफ्नो आफ्नो भाग्यको लेखा हुन्छ जीवनसाथी प्राप्त गर्ने।
हजुर।
काठमाडौँ आउनु भएको छ चितवनको माडीबाट, घरका परिवारका सदस्यहरूले गीत सङ्गीतको क्षेत्रमा लाग्ने सोचाइ गरेर तपाईँ घरबाट निक्लिनु हुँदाखेरि कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ?
राम्रोसँग अगाडि बढ, राम्रो गर, दुःख सङ्घर्ष गर, अगाडि बढ, हामीले साथ सपोर्ट दिन सक्दैनौँ, तर हाम्रो सल्लाह सुझाव तिमीलाई सधैँ छ भन्नुहुन्छ।
दाइ बाहिर हुनुहुँदो रहेछ होइन?
हजुर।
यो क्षेत्रमा आर्थिक स्थिति बलियो बनेन भनेदेखि अगाडि बढ्नको लागि पनि गाह्रै हुन्छ कि त्यसै गरी टिकटकका माध्यमबाट अन्य माध्यमहरूबाट भाइरल भएर आउनु पर्यो, अन्य मित्रहरूको सहयोग प्राप्त गर्नको लागि, गीत गाउन पाउनको लागि होइन?
हजुर।
आर्थिकतालाई बगाउनको लागि, खनाउनको लागि तपाईँको अग्रसरतामा दाइले चाहिँ के भन्नुहुन्छ? दाइले बाहिर बसेर पसिना बगाइरहनु भएको छ?
दाइ साउदी हुनुहुन्छ, भर्खर भर्खर जानुभयो, अनि राम्रोसँग अगाडि बढ, म भर्खर भर्खर बाहिर आएको छु, बिस्तारै साथ दिन सक्छु म तिमीलाई भन्नुहुन्छ।
दाइले राम्रै प्रतिक्रिया दिनुहुन्छ है? यहाँ कोबाट प्रभावित हुनुभयो अनि गीत सङ्गीतको क्षेत्रमा लाग्छु भन्ने सोचाइ गर्नुभयो? कुन कलाकारबाट के उहाँ जस्तो बन्न पाए हुन्थ्यो भनेर लाग्ने नामहरू हुन्छन् नि त, धेरै स्थापित कलाकारहरू हुनुहुन्छ।
हजुर।
कसको चाहिँ गीत मन पर्थ्यो, कसको चाहिँ स्वर मन पर्थ्यो यहाँलाई पहिला? बाल्यकालकै कुरा गरौँ, 24 वर्ष भए पनि होइन, बाल्यकालकै कुरा गरौँ।
देवी दिदीको कि देवी घरती मगर।
देवी घरतीको खुब मनपर्छ है।
हजुर,
कुन गीत मन पर्थ्यो यहाँलाई देवी दिदीले गाउनुभएको?
देवी दिदीले गाउनुभएको पञ्चे बाजा गीतहरू राम्रो लाग्थ्यो।
अब एक टुक्का सुनौँ भनेदेखि सम्झना छैन होला। पञ्चेबाजाद्वारा सुसज्जित गीत, देवी घरतीको स्वरले सजिएको गीत कुनै सम्झना छ यहाँलाई?
छ एउटा।
सुनौँ न त।
घुम्टेकी छोरी म त बागलुङ्गे चेली, कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी। घुम्टेकी छोरी म त बागलुङ्गे चेली, कोही भन्छन् गोरी मलाई, कोही भन्छन् काली।
बडो मिठो गीत गाउनुभयो, खुसी लागेको छ। तर चितवनको पेरीफेरीलाई हेर्ने हो भनेदेखि काठे गीत अलि बढी मात्रामा चलिरहेको हामीले पाउँछौँ अनि पश्चिमेली गीतहरू चलिरहेको पाउँछौँ। तपाईँको स्थायी घर चितवन माडी नै हो भनेर हामी कसरी विश्वास गरौँ? यति बेला तपाईँले पश्चिमेली गीतलाई पनि राम्रै ढङ्गले गाउनु भएको छ।
होइन, बाबा मम्मी उहाँ म्याग्दीबाट आउनुभएको हो, धारापानीबाट।
हजुर। ए, म्याग्दीको धारापानीबाट।
हजुर,
अहिले बसाइ कता, चितवनको माडीतिर हुनुहुन्छ कि?
चितवनको माडी। हजुर
ए, भनेपछि पुर्ख्यौली भनेको चाहिँ म्याग्दीको धारापानी, अहिले चितवन।
हजुर हजुर
त्यहाँको एउटा पानीले, त्यहाँका माटोले पनि पश्चिमेली गीतहरू गाउनको लागि तपाईँलाई सहज छ होइन?
हजुर
अहिले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा धेरै भाइरल कलाकारहरू आउनु भएको छ।
हजुर।
उहाँहरूलाई यहाँ नवगायिका भएको हिसाबले कसरी मूल्याङ्कन गर्नुभएको छ? उहाँहरूको कला कस्तो लाग्छ? एउटा टिकटकको माध्यमबाट, युट्युबको माध्यमबाट होइन, कुनै अनलाइनको माध्यमबाट प्रमोसन भएर होइन उहाँहरू आउनुभएको छ, उहाँहरूको कला यहाँलाई कस्तो लाग्छ?
असाध्यै मलाई असाध्यै राम्रो लाग्छ, धेरै खुसी हुन्छु अहिलेको नयाँ नयाँ गीतहरूमा सुन्छु, खुसी हुन्छु, राम्रो लाग्छ।
राम्रो लाग्छ है। अहिले भाइरल बाल कलाकारहरूमध्ये यहाँलाई कसको आवाज चाहिँ मनपर्छ?
सचिन भाइको।
सचिन भाइको मनपर्छ है।
हजुर
के छ हजुर होइन, त्यो शब्द पनि निकै भाइरल भयो होइन।
हजुर
अब निरन्तर रूपमा अगाडि बढ्नुहुन्छ कि यही गीतमा सेलाउनुहुन्छ, के छ? निरन्तर रूपमा पवनजीले पनि त साथ दिनको लागि समस्या नै होला होइन, सधैँ लय भरिदिने, इन्भेस्ट गरिदिने त्यो क्रम पनि अगाडि बढ्न नसक्दछ होइन।
हजुर हजुर।
तपाईँको आगामी लक्ष्यहरू के छन्?
अब म बिस्तारै सङ्घर्ष गर्दै, दुःख गर्दै होइन, पैसाहरू जम्मा गर्दै अनि लय शब्दहरू बनाउँदै बिस्तारै, धेरै छिटो त अगाडि बढ्न सक्दिनँ, बिस्तारै बिस्तारै सङ्घर्ष गरेर बढ्छु भनेर दिमागमा राखेको छु।
सपना सानु यो गीत सङ्गीतको क्षेत्रमा आउनु भएको छ, योभन्दा बाहेक अहिले के गर्नुहुन्छ?
म दोहोरीमै काम गर्छु।
चितवनतिर नै?
हजुर, गीत गाउँछु दोहोरी।
ए, कति भयो दोहोरी साँझमा लाग्नु भएको?
3 वर्ष भयो।
3 वर्ष भइसकेको छ है।
हजुर।
तपाईँले काम गर्नुहुने दोहोरी साँझमा को को आर्टिस्टहरू हुनुहुन्छ?
गीत गाउने
हजुर हजुर
सरिता गुरुङ अनि एलिसा थापा अनि त्यो बहिनी।
हजुर उहाँहरू हुनुहुन्छ।
हजुर, उहाँहरू अरू नयाँ आउनु भएको छ भर्खर भर्खर, खै नाम के हो दुइटाको।
दोहोरी साँझ, ए दोहोरी साँझबाट आफ्नो साङ्गीतिक यात्रा शुभारम्भ गरिसकेपछि रेकर्डेड गीतहरूमा अगाडि बढ्नको लागि सहज हुन्छ भनेर भनिन्छ नि, तपाईँलाई कस्तो लाग्छ? त्यहाँको प्र्याक्टिस कस्तो हुन्छ दोहोरी साँझमा?
प्र्याक्टिस त हुन्छ तर गाह्रो हुँदो रहेछ दोहोरीमा गाएर रेकर्डिङमा गाउँदाखेरि गाह्रो छ, सजिलो छैन दोहोरीमा जस्तो।
गाह्रो हुँदो रहेछ है रेकर्डिङमा गाह्रो। कुन अर्थले, कुन हिसाबले चाहिँ लाइभ गाउँदा र स्टुडियोमा गाउँदाखेरि फरक हुँदो रहेछ?
अब दोहोरीमा त जस्तो किसिमले गाउँदा पनि भयो होइन, स्केल नोटहरू नसमातिकन त्यसरी गाउँदा पनि अब त्यो केही हुँदैन नि त, स्टुडियोमा त सबै कुरा समातेर गाउन सक्नु पर्यो।
हजुर। अहिले दोहोरी साँझमा पनि धेरै त्यहाँ जानुहुने गेस्टहरूलाई सङ्गीतको ज्ञान प्राप्त भइसकेको हुन्छ, उहाँहरूले पनि त सुरतालको त ख्याल गर्नुहुन्छ होला नि त दोहोरी साँझमा पनि, होइन? कुनै टिपोट आउँछ कि आउँदैन? कहिलेकाहीँ टिप्पणी आउँछ कि आउँदैन होला?
आउँछ, सुर लागेन, ताल मिलेन, आउँछ त्यस्तो।
हजुर, अहिलेसम्म औपचारिक साङ्गीतिक ज्ञान लिनुभएको छ कि छैन यहाँले? साङ्गीतिक शिक्षा लिनुभएको छैन? लिने सोचाइ छ कि छैन?
छ।
छ। चितवनतिर सङ्गीतको पाठशालाहरू छन्?
छन्।
छन्। यता काठमाडौँको जस्तो धेरै ती पाठशालाहरू छैनन् होला जस्तो लाग्छ, होइन?
छैन।
अब लिनुहुन्छ आगामी दिनहरूमा साङ्गीतिक शिक्षा?
हजुर,
लिनुहुन्छ। अझै पनि हामी एकदम मजबुत भएर यो क्षेत्रमा अगाडि बढ्नु भएको देख्न पाऊँ।
हजुर।
यो अहिले गीत गाउनुभयो नि भर्खरै स्टुडियोमा, कसको लगानीको गीत हो यो?
पवनको।
पवनजीकै हो?
हजुर।
पवनजीले नै गाउनुहुन्छ केटा?
होइन, रोशन।
रोशन के?
थापा।
रोशन थापाले गाउनुहुन्छ। ल अब फेरि हामी एक टुक्का गीत सुन्छौँ अनि त्यसपछि रमाइलो प्रसङ्गलाई अगाडि बढाउँला। कुनै पनि सुन्छौँ हामी।
तिमी कता म कता हुने हो, म कता हुने हो, सम्झी सम्झी कति जेल रोनी हो, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो।
यो कसको गीत हो थाहा छ हजुरलाई? कसले गाउनुभएको गीत भन्न खोजे?
खै
याद भएन है। जस गीत मनपर्छ।
हजुर।
यहाँ अघि भर्खर यहाँले गाउनुभएको गीतबाट नै पहिलोपटक स्टुडियो छिर्नुभयो हो?
हजुर।
योभन्दा पहिला कुनै स्टुडियो छिर्नु भएको थिएन। कस्तो महसुस भयो पहिलोचोटि गीत गाएर तपाईँ बाहिर निक्लिरहँदाखेरि?
खुसी नै लाग्यो,
अनि
गर्वै लाग्यो सुरुचोटि स्टुडियो पसेर गीत रेकर्ड गर्नु पाउँदा राम्रै लागिरहेछ।
राम्रै लाग्यो।
हजुर।
रेकर्ड त्यो आफूले गीत गाइसकेपछि बाहिर आएर सुन्नुभयो कि सुन्नु भएन?
सुनेछु।
सुनिछु। कस्तो लाग्यो तपाईँलाई भित्र गाउनुभयो अथवा बाहिर दोहोरी साँझमा गाउनुहुन्थ्यो होइन, रेकर्डेड भोइस सुन्दाखेरि कस्तो लाग्यो?
फरक लाग्यो।
फरक लाग्यो?
हजुर।
आफ्नो आवाजै होइन जस्तो लाग्यो क्या?
हजुर।
एकदम आकाश जमिन फरक हुँदो रहेछ होइन?
हजुर हजुर।
बडो मिठो गीत गाउनु रहेछ। कहिलेतिर सार्वजनिक गर्ने सल्लाह भएको छ पवनजीसँग?
सल्लाह हुनै बाँकी छ, अझै राम्रोसँग सल्लाह भएको छैन।
गीतमा लगानी पवनजीकै हो कि तपाईँले नै गर्नुभयो?
हजुर। होइन, पवनकै।
पवनजीले नै। भिडियो पनि पवनजीले नै गर्नुहुन्छ?
हजुर, गर्छु भन्नु भएको छ तर
गर्छु भन्नुभएको छ। भनेपछि तपाईँले त देउतै भेट्नु भएको छ नि होइन?
हजुर। हजुर।
उहाँ यति बेला नजिक हुनुहुन्न, के भन्न चाहनुहुन्छ पवनजीलाई?
पवनजीलाई हृदयदेखिबाटै सम्मान गर्न चाहन्छु। उसलाई के भन्ने, मसँग शब्दै छैन।
त्यति खुसी हुनुहुन्छ।
त्यति धेरै खुसी।
दाइ बाहिर हुनुहुन्छ, घर परिवार पनि आर्थिक रूपले मजबुत हुनुहुन्छ होला होइन, आफ्नो ठाउँमा रहेको छ।
हजुर।
त्यो तपाईँको पारिवारिक त्यो पृष्ठभूमिलाई धेरै कोट्याइरहँदाखेरि पनि सान्दर्भिक हुँदैन।
हजुर।
तपाईँबाट कुनै किसिमको एउटा स्वार्थ प्राप्त गर्नका निमित्त पवनजीले तपाईँलाई साथ दिनुभयो कि?
त्यस्तो छैन पवन, मलाई त्यस्तो लाग्दैन, ढुक्क छु।
ढुक्क हुनुहुन्छ तपाईँ है?
हजुर।
मलाई लाग्छ निस्वार्थ ढङ्गले नै अगाडि बढिरहनु भएको छ, उहाँले यहाँलाई साथ दिइरहनु भएको छ।
हजुर। हजुर।
म्युजिक भिडियो कहिलेतिर बनाउने भन्ने नै सल्लाह भएको छैन?
छैन।
ए, भिडियोमा आफै अभिनय गर्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन।
गर्नुहुन्न? आफैले गरे नि हुन्छ नि, राम्रै हुनुहुन्छ, आफैले गर्दाखेरि पनि त भइहाल्यो नि।
नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा अहिले नयाँ अनुहारलाई धेरै दर्शकहरूले रुचाउनुहुन्छ। सोच बनाएको छैन अभिनय गर्ने?
छैन।
लिपसिङमा मात्रै देख्न पाइन्छ।
हजुर।
म्युजिक भिडियो पनि सम्भवतः राम्रै बन्ला। कतातिर, चितवनतिरै लाने कि क्या हो यो गीतको म्युजिक भिडियो बनाउनलाई?
होइन, यतै केटीमै हुन्छ।
यतै गर्ने, यतै सोचाइ छ म्युजिक भिडियो बनाउने है?
हजुर।
बडो तिता मिठा रमाइला कुराहरू पनि भए। हामी यहाँसँग साक्षात्कार गरिरहँदाखेरि खुसी व्यक्त गर्दछौँ। धेरै दर्शकहरूले यति बेला यहाँलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हृदयबाट सम्मान गर्दै यस च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो अब भर्खरै बजारमा केही महिना लाग्ला आउने गीतलाई सबैले मन पराइदिनु होला भन्न चाहन्छु।
सबैलाई अनुरोध यही छ। गीतको नाम के हुन्छ त्यो त फिक्स भइसक्यो होला नि?
शीतल छायाले।
शीतल छायाले हुन्छ है। त्यसको त्यो नामको गीतको प्रतीक्षामा आम दर्शकहरू रहिदिनको लागि अनुरोध गर्दछौँ भनेर तपाईँले व्यक्त गर्न चाहनुहुन्छ। हुन्छ, महत्त्वपूर्ण समय दिइदिनु भयो। अब चितवन कहिले फर्किनुहुन्छ?
म 2-3 दिनपछि।
2-3 दिनपछि फर्किनुहुन्छ है। फेरि पनि अन्य गीतहरू पनि अफर आओस्, हामी यहाँको सफल साङ्गीतिक यात्राको शुभकामना व्यक्त गर्दछौँ। सपनाजी, सपना सानु, यो मलाई यो नामको विषयमा थोरै प्रसङ्ग जोड्न मन लाग्यो। नेपाली लोक तथा दोहोरी गीत अनि त्यसमाथि पनि प्रत्यक्ष दोहोरीतिर स्थापित नाम हो टिका सानु।
हजुर।
त्यही कारणले तपाईँले सपनाको पछाडि सानु राख्नुभएको हो?
होइन, होइन, मैले त्यस्तो सोचेर होइन।
पछि राखिएको नाम हो नि त सानु त है।
हजुर, मलाई माया गरेर घरतिर त्यही भन्नुहुन्छ,
सानु भनेर भन्नुहुन्छ?
हजुर।
मैले यति बेला सानु भनेर सम्बोधन गरेँ भनेदेखि के भन्नुहुन्छ? तपाईँलाई माया गर्ने, माया अनेक किसिमका हुन्छन् के, सबै नकारात्मक रूपले मात्रै नल्याउँ। घर परिवारले, हामी पनि त नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा यहाँलाई स्थापित गराउनका निमित्त अभिभावकत्वको भूमिका निर्वाह गर्न सक्छौँ नि, होइन सानु?
हजुर,
त्यसले गर्दाखेरि सानु भन्दा नि फरक पर्दैन।
पर्दैन, खुसी लाग्छ।
ल हुन्छ, रमाइलो कुराकानी भयो। आगामी दिनहरूमा हामी फेरि पनि तपाईँसँग साक्षात्कार गरौँला। सपना सानुजी, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद दाइ हजुरहरूलाई।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।